Guys, welcome back to my channel. So आज चाहिँ हैन जुन कि यो हाम्रो जस्तै introduction to the high voltage testing and measurement of the high voltage को बारेमा चाहिँ हामीले यो कुरा गर्छौँ। यसमा भनेको छ नि ब्रेकडाउन टेस्टिङ छ 5.1 मा। त्योबाट अब चाहिँ यहाँबाट गर्दाखेरि चाहिँ के हुन्छ भने non destructive and the test of the insulation leakage भनेर चाहिँ यो छ। अनि करेन्ट डाइलेक्ट्रिक एन्ड पार्सियल डिस्चार्जहरूको बारेमा यो टपिकको बारेमा चाहिँ हामीले आज कुरा गर्छौँ 5.2 को बारेमा चाहिँ नन डिस्ट्रक्टिभ वाला। यो हाम्रो के हुन्छ भने non destructive testing and testing of the material and the dielectric के भन्छ इलेक्ट्रिकल एपारेटस भनेको चाहिँ के हुन्छ भने नन डिस्ट्रक्टिभ भनेको चाहिँ कुनै पनि इक्विपमेन्टलाई अथवा कुनै पनि कुरालाई हामीले चाहिँ हाई भोल्टेज इन्जिनियरिङमा टेस्ट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नबिगारिकन टेस्ट गर्नु भनेको चाहिँ नन डिस्ट्रक्टिभ हो कि त्यसलाई चाहिँ नबिगारिकन कुनै पनि कुरालाई नभत्काइकन नबिगारिकन टेस्ट गर्नु भनेको नन डिस्ट्रक्टिभ हो। त्यसको बारेमा यहाँ डिटेल दिएकै छ, ठ्याक्क क्लियर तरिकाले चाहिँ पढ्नु सकिहालिन्छ। जस्तै कि के भन्छ non destructive use to method the examine object the material of the without the impairing of the feature and usefulness, and non-destructive testing is the often required to the verify the quality of the product system. Common techniques are भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ भने चाहिँ युज टेक्निक्सहरू पनि युज गर्छ, जस्तै एकोस्टिक इमिसन टेस्टिङ भइदियो, अनि त्यसरी के हुन्छ एकोस्टिक रिजोनेन्स टेस्टिङ भइदियो, इलेक्ट्रोम्याग्नेटिक टेस्टिङ, इलेक्ट्रोम्याग्नेटिक पठाएर इन्फ्रारेड टेस्टिङ, अनि त्यसरी लिक टेस्टिङ्स भन्छ, जस्तै त्यो केबलमा लिक गराएर, अनि त्यसरी म्याग्नेटिक पार्टिकल टेस्टिङ हुन्छ, अनि डे पर्सेन्टेज, अनि त्यसरी रेडियोग्राफ टेस्टिङ, अल्ट्रासोनिक टेस्टिङ, अनि त्यसरी भिजुअल टेस्टिङ गरेर चाहिँ यो गरेर चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक्सहरू बन्छ। त्यही अनुसार चाहिँ जस्तै कि अब हामीले चाहिँ के हुन्छ भने चाहिँ यो मेन गरी भने चाहिँ नन डिस्ट्रक्टिभ टेस्टिङ भने चाहिँ कुनै पनि कुरालाई चाहिँ हामीले कसरी टेस्ट गर्ने भन्नेको बारेमा छ, त्यो नबिगारिकन टेस्ट गर्ने हो। अनि त्यसरी measurement of the DC insulation resistance, voltmeter resistance and the surface resistance भने यो जस्तै अब measurement of the DC insulation resistance, volume resistance and the surface resistance भनेको चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ फ्रम यो भने चाहिँ DC insulation रेसिस्टेन्सको चाहिँ मेजरमेन्ट चाहिँ कसरी गरिन्छ त, इन्सुलेसनहरूको मेजरमेन्ट गर्ने कुराहरू छ। जस्तै from the measurement of the geometric dimension of the specimen electrodes and the both volume surface resistivity of the insulation material and can be calculated at the corresponding the conductance and the conductivity. यो भने चाहिँ रेसिस्टेन्स चाहिँ कुनै पनि इन्सुलेसनको रेसिस्टेन्स चाहिँ कसरी मेजरमेन्ट गर्ने त्यो भने चाहिँ अब भोल्युमको कुरा आउँछ, त्यो रेसिस्टेन्समा अनि सर्फेस रेसिस्टेन्सको कुराहरू आउँछ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ इन्क्लुड भएको हुन्छ है त। अब अनि यहाँ चाहिँ फेरि यसको भने चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरा भने चाहिँ त्यो अब एउटा हाम्रो यो के हुन्छ simple arrangement of the resistivity of the insulation material छ। यो एउटा इन्सुलेटिङ मेटेरियल हो। त्यो इन्सुलेटिङ मेटेरियलमा भनेको चाहिँ जस्तै कि हामीले चाहिँ हाई भोल्टेज इलेक्ट्रोड रहेछ यो माथिको होइन, अनि त्यसबाट यहाँ भनेपछि मेजरिङ इलेक्ट्रोड यो रहेछ, अनि त्यो यो छ नि यो बिचमा भनेको चाहिँ जस्तै कि हाम्रो एउटा इन्सुलेसन छ, यो भनेपछि इलेक्ट्रोडहरू छ, यो इन्सुलेसन भइदियो। अनि त्यसरी girdering electrode and the screening भनेर चाहिँ यो छ। अनि त्यसरी यहाँ एम्पियर गरेर चाहिँ करेन्टलाई चाहिँ यहाँ अर्थिङ नै गरेर रहेछ होइन। Simple arrangement for the measurement of the resistivity of the insulation भनेको छ। यसमा भनेको हामीले चाहिँ डाइरेक्ट त्यो भन्छ रेसिस्टेन्सलाई चाहिँ टेस्ट गराउँदाखेरि जस्तै कि के भन्छ भने डाइरेक्ट करेन्टलाई मेजरमेन्ट गर्नु पर्यो। अनि त्यसरी अर्को भन्छ electromagnetic winding component of the conductor भनेको छ। अनि त्यसरी यसमा भनेको इलेक्ट्रिक फिल्ड जस्तै when the dielectric is subjected to the steady state and static field E denoted J हुन्छ। अनि त्यसरी current density J, electric field intensity E भइदियो भने करेन्ट डेन्सिटी जे भइदियो यो कन्डक्टरमा JC is equal to सिग्मा ई गरेर चाहिँ हामीले यो कुरा चाहिँ करेन्ट डेन्सिटी भनेको चाहिँ त्योमा सिग्मा इन्टु ई गरे पछाडि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ त्यो सिग्माले मल्टिप्लाई गरिदियो भने चाहिँ, कन्डक्टिभिटीले मल्टिप्लाई गरिदियो भने चाहिँ जस्तै हाम्रो जेसी आउँदो रहेछ। त्यो जेसी भनेको करेन्ट डेन्सिटी भइदियो। यसमा फ्लो हुने करेन्ट डेन्सिटी भने पछाडि योबाट निकालिन्छ। अनि यो भने चाहिँ I current I भनेको जेसी भइदियो, करेन्ट is equal to चाहिँ करेन्ट डेन्सिटी हुन्छ। अनि त्यस पछाडि भिआई पावर लस भनेको यसमा लस हुने पावर भनेको त भिआई हुन्छ। भिआईमा चाहिँ अब के हुन्छ, भिआई आईको ठाउँमा जेसी ए हुन्छ। अनि त्यसरी यो गरेर चाहिँ भी सिग्मा ई। अब भने पछाडि के हुन्छ, यो जेसिआइई गरेर चाहिँ यो जेसीको ठाउँमा त sigma E is equal to A into A गरेर चाहिँ ईको ठाउँमा फेरि के हुन्छ, E is equal to V by D गरेर चाहिँ हाम्रो चाहिँ टोटल करेन्ट भनेको चाहिँ के हुँदो रहेछ, यसबाट आउने भने चाहिँ current I is equal to चाहिँ के हुन्छ भने चाहिँ V sigma A V by D गरेर चाहिँ हामीले चाहिँ यसबाट गरेर चाहिँ सिग्मा ईको स्क्वायर हुँदो रहेछ क्या। यो गरेर चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ। त्यो गरेर स्पेसिफिक डाइलेक्ट्रिक लसेस भनेको चाहिँ के हुँदो रहेछ भने सिग्मा ई स्क्वायर हुँदो रहेछ क्या भोल्युम। यसरी चाहिँ यो एउटा डाइलेक्ट्रिक भइदियो, यसमा हाई इलेक्ट्रिक त्योबाट गर्दाखेरि चाहिँ यस्तो छ। यो कुरालाई हामीले चाहिँ एक्सप्लेन गर्न सकिहालिन्छ। यो पनि छ। अब त्यहाँ डाइलेक्ट्रिक कन्सटेन्टहरू छ। डाइलेक्ट्रिक कन्सटेन्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ relative permittivity of the material. The measurement of the dielectric constant also known as the relative permittivity of the material. Dielectric भन्ने बित्तिकै एउटा मिडियम हुन्छ क्या, त्यो मिडियम मध्ये चाहिँ अब रिलेटिभ पर्मिटिभिटी मेटेरियल, अनि त्यसमा most of the material evaluating the insulator, rubber, plastics and the powder. It is the use to determine the ability of the insulator and store the energy, electrical energy and the complex dielectric constant DTK and the represent. यो भनेको चाहिँ के हुन्छ, डाइलेक्ट्रिक कन्सटेन्टको मेजरमेन्ट चाहिँ कसरी गर्नु सकिन्छ त भन्दाखेरि जस्तै हामीले यसलाई भन्छ भने डाइलेक्ट्रिक कन्सटेन्टको मेजरमेन्ट भनेको नै त्यो भनेपछि के हुन्छ भनेपछि त्यसलाई नै रिलेटिभ पर्मिटिभिटीको मेटेरियल भनिन्छ। अनि त्यसमा भनेको चाहिँ हामीले चाहिँ मोस्ट अफ the मेथडहरूमा चाहिँ यो जस्तै अब इन्सुलेटरको केसमा हो नि त, त्यसमा भने चाहिँ रबरमा, प्लास्टिकमा, अनि त्यस पछाडि के हुन्छ भने पछाडि पाउडरमा चाहिँ हुन्छ क्या। यो भनेको चाहिँ यसरी चाहिँ हामीले देखाउन सकिन्छ। अनि अर्को भनेको चाहिँ जस्तै अब मेजरमेन्ट अफ the के हुन्छ, measurement of the dissipation factor भनेको चाहिँ के हुन्छ, डिसिपेसन फ्याक्टर भनेको डी हो। यो गरेर चाहिँ के हुन्छ भने चाहिँ यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ, measurement of the dissipation factor D is defined as the ratio of the insulating material resistant to if the capacitive reactance at the specific frequency. It is measure the के हुन्छ inefficiency and loss of the material is always greater than zero, usually the smaller than the dielectric constant हुन्छ। प्रायः सामान्यतया के हुन्छ भने चाहिँ यो डाइलेक्ट्रिक कन्सटेन्ट भन्दा चाहिँ के हुन्छ भने चाहिँ सानो हुँदो रहेछ क्या। Heat measurement of the dissipation factor भनेको डी हो। अनि यसमा भनेको चाहिँ अर्को फेरि के हुन्छ, equivalent circuit representation of the dielectric losses भनेको छ। त्यता भने चाहिँ के हुन्छ, यता भने चाहिँ भी ओमेगा सी छ, अनि पछाडि यता भने चाहिँ डेल्टा छ, यो I current भइदियो, अनि पछाडि भी बाई are छ, यो भी यता भी छ, यो गरेर चाहिँ अनि पछाडि आरपी गरेर चाहिँ equivalent circuit diagram representation of the losses क्या, डाइलेक्ट्रिक लसेसको त्यहाँ चाहिँ रिप्रेजेन्टेसन गरेछ। यसमा भने चाहिँ हामीले चाहिँ कसरी देखाएको छ भने यो कुरालाई चाहिँ टेन अल्फा भने चाहिँ I by omega C CP RP अनि भएर एट the series भने चाहिँ के हुन्छ भने चाहिँ यो टेन डेल्टा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो ओमेगा सी ओमेगा सिएस, अनि पछाडि यहाँबाट देखाएको छ ओमेगा सिएस, अनि पछाडि RS गरेर चाहिँ यो गरेछ। Non destructive testings of the electrical equipment भनेर चाहिँ use to test the method examining the object and the material without impacting the future usefulness, and non-destructive testing often required to verify the quality of the product and the common testing भनेको चाहिँ यो कुरालाई चाहिँ अगाडिकै कुरा हो। कुनै पनि मेटेरियललाई चाहिँ हामीले चाहिँ कुनै पनि वस्तुलाई चाहिँ हामीले चाहिँ के हुन्छ मेजर गर्दाखेरि चाहिँ त्यो सिस्टमलाई चाहिँ के हुनु भने नबिगारिकन चाहिँ फ्युचरमा पनि प्रयोग गर्ने गरी चाहिँ हामीले नबिगारिकन चाहिँ त्यसलाई चाहिँ टेस्ट गर्नु अथवा त्यो इक्विपमेन्टलाई चाहिँ परीक्षण गर्नु हो क्या। यहाँ हामीले अलिकति बुझ्नुपर्ने कुरा छ, जस्तै measurement of the dielectric properties of the insulating material भनेको छ। जस्तै कि अब यसमा भने चाहिँ प्रोपर्टिजहरू जस्तै इन्सुलेटिङ मेटेरियलको डाइलेक्ट्रिक प्रोपर्टीको चाहिँ कसरी मेजरमेन्ट गरिन्छ यो भने चाहिँ जस्तै प्रोपर्टी 10 डेल्टा छ, रिलेटिभ पर्मिटिभिटी, अनि त्यसरी डिसी रेसिस्टेन्स भइदियो, क्यापासिटेन्स एक्स सिएक्स भइदियो, अनि त्यसरी insulating material explain the following भइदियो, सिएक्स भइदियो, अनि त्यसरी सी आउट भइदियो। यो गरेर चाहिँ हामीले चाहिँ पर्मिटिभिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि permittivity of the material define the product of the absolute permittivity of the free space, vacuum, E naught and the relative permittivity भने जस्तै हाम्रो पर्मिटिभिटी भने एक्चुअल पर्मिटिभिटी भनेको चाहिँ जस्तै इप्साइलन not into इआर हो नि त। इआर भनेको चाहिँ इप्साइलन not are भनेको चाहिँ जस्तै रिलेटिभ पर्मिटिभिटी भइदियो भने अथवा absolute permittivity of the free space भनेको भ्याकुममा ई नट आउँछ भने रिलेटिभ पर्मिटिभिटीमा इआर आउँछ। रिलेटिभ पर्मिटिभिटी अफ मेटेरियल भन्यो भने इआर हुन्छ भने के हुन्छ भने एब्सोल्युट पर्मिटिभिटी अफ के हुन्छ फ्री स्पेस, अनि त्यस पछाडि भ्याकुममा भइदियो भने ई नट आउँछ। E is equal to total permittivity is equal to चाहिँ इप्साइलन not इआर भइदियो। यो चाहिँ हामीलाई थाहा हुनै पर्ने कुरा हो, यो फर्मुला चाहिँ थाहा हुनैपर्छ। अनि पछाडि यसबाट भनेको चाहिँ के हुन्छ इप्साइलन नटको भने चाहिँ कन्सटेन्ट, इप्साइलन not भनेको त हामीलाई थाहा छ, इप्साइलनको 8.85 इन्टु 10को पावर -12 भइदियो। यो भने पछाडि एफएम भइदियो होइन, फोर्स पर मिटर भइदियो। अनि पछाडि के हुन्छ भने पछाडि यसबाट गर्दाखेरि चाहिँ relative permittivity known as the के भन्छ पर्मिटिभिटी नम्बर गरेर चाहिँ इआर रिलेटिभ पर्मिटिभिटी भने चाहिँ के हुन्छ सिएक्स बाई के हुन्छ भने पछाडि सी not भइदियो। अनि पछाडि योबाट गर्दाखेरि सिएक्स भने पछाडि के हुन्छ भने पछाडि capacitance of the condenser and the material dielectric and the के भन्छ capacitance of the same vacuum. C naught भनेको भ्याकुमको हो, भ्याकुमको क्यापासिटेन्स, अनि पछाडि सिएक्स भनेको डाइलेक्ट्रिक क्यापासिटेन्स हो नि त। योबाट चाहिँ हामीले बुझ्न सकिन्छ। अनि रिलेटिभ पर्मिटिभिटी अफ के भन्छ भने पछाडि रिलेटिभ पर्मिटिभिटी भने पछाडि यो भइदियो material medium relative permittivity of the material भइदियो। अनि पछाडि it is also varies the frequency and the magnitude of the applied voltage भने पछाडि यो इआर छ नि, यो इआर अथवा ER is the function of temperature of the dielectric। यो इआर भनेको रिलेटिभ पर्मिटिभिटी चाहिँ जस्तै कि यो चाहिँ के भन्छ फ्रिक्वेन्सी र म्याग्निच्युड, त्यो एप्लाइड गरेको भोल्टेजको फ्रिक्वेन्सी र म्याग्निच्युडमा चाहिँ भर पर्दो रहेछ कि। Epsilon naught is not constant भने चाहिँ त्यो पर्मिटिभिटी चाहिँ कन्सटेन्ट हुँदैन अरे क्या। त्यो गरेर चाहिँ हामीले यो त्यो गरेर चाहिँ यो फर्मुला पनि थाहा हुनुपर्ने हुन्छ है त। जस्तै अनि अब इन्सुलेसन रेसिस्टेन्स भने पछाडि आरएसी भने पछाडि के हुन्छ एसीको केसमा भने चाहिँ जस्तै कि अब इन्सुलेसन रेसिस्टेन्स छ, रेसिस्टेन्स भनेको पछाडि के हुन्छ भन्दाखेरि रेसिस्टेन्स भने चाहिँ जस्तै रेसिप्रोकल अफ the conductance भइदियो, त्यस्तै हो त्यो। अथवा कन्डक्टेन्स भनेको रेसिप्रोकल अफ रेसिस्टेन्स भइदियो। त्यसमा भने चाहिँ जस्तै RAC represent the dielectric represent by the DC resistance offered by the material. It is the It is generally describe as a specific insulating resistance भनेपछि के हुन्छ भने rho INS rho insulating with reciprocal of the conductance भनेपछि केडिसी भइदियो। जस्तै हाम्रो स्पेसिफिक इन्सुलेसन रेसिस्टेन्स भनेको चाहिँ जस्तै रो आइएनएस इन्सुलेटिङ भइदियो भने त्यो भनेको चाहिँ के हुन्छ भने 1 बाई केडिसी भनेको चाहिँ के हुन्छ reciprocal of the DC conductance, कन्डक्टेन्सको reciprocal भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भने पछाडि रेसिप्रोकल अफ the conductance भनेको चाहिँ हाम्रो स्पेसिफिक इन्सुलेटिङ रेसिस्टेन्स हो क्या। यो कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो क्या, यति कुरा चाहिँ। यो गर्दाखेरि 1 बाई केडिसी ओम भइदियो। अनि considering the block of the insulating material between the A part भनेछ, यो कुराहरूबाट चाहिँ हामीले चाहिँ यु जस्तो उमा चाहिँ युडिसी, यो भने चाहिँ यु होइन है, भी हो, भिडिसी हो है। भिडिसी गर्दाखेरि चाहिँ यता यो डिस्टेन्स भइदियो, अनि त्यहाँदेखि रो इन्सुलेटिङ भइदियो, अनि त्यहाँदेखि ए भइदियो, यो भइदियो, यो भिडिसी भइदियो, यो क्यापेसिटेन्स र आरडिसीको भइदियो, यसमा फ्लो भइदियो। इक्विभ्यालेन्ट इन के हुन्छ भने चाहिँ insulating material and its equivalent diagram भनेको चाहिँ यस्तो हुँदो रहेछ। यसबाट गर्दाखेरि हामीले चाहिँ आरडिसी भनेको चाहिँ के हुन्छ भने चाहिँ आर भनेको चाहिँ के हुन्छ भने पछाडि पी रो आइएनएस बाई के हुन्छ भने पछाडि डी बाई ए भइदियो क्या। यो गराउँदाखेरि के हुन्छ त भन्दाखेरि यो आरडिसी छ नि, यो आरडिसी निकाल्नुको लागि चाहिँ हामीले के गर्नु सकिन्छ, यो पार्ट भनेको यति पार्ट भनेको डी भइदियो नि त, डी बाई ए भनेपछि के हुन्छ भने डिस्टेन्स बाई एरिया गरेर चाहिँ आइडिसी is equal to के हुन्छ भने पछाडि भी बाई आरडिसी भइदियो। आइडिसी भनेको चाहिँ यो टोटल भी भइदियो नि त, यो भी बाई आरडिसी भइदियो आइडिसी निकाल्ने भने पछाडि। अन्तखेरि यो भने पछाडि आरडिसीको ठाउँमा के हुन्छ भन्दाखेरि आरडिसीको ठाउँमा यो राख्नु पाइयो नि त, rho insulating into D by A गर्दाखेरि ए माथि गइदियो। अन्तखेरि यो भनेपछि के हुन्छ VA by rho INS D हुन्छ। अन्तखेरि के हुन्छ भी बाई डी भनेको त ई भइदियो, इए बाई आइएनएस हुन्छ यो ई। अनि पछाडि यसमा भने पछाडि हामीले के थाहा छ भन्दाखेरि रेसिप्रोकल अफ the conductivity भने पछाडि 1 बाई केडिसी भनेको त रो आइएनएस हुन्छ, रो आइएनएस भइदियो। 1 बाई रो आइएनएस भनेको केडिसी हुन्छ। त्यो गरेर चाहिँ हामीले केडिसी एई भने चाहिँ हामीले आइडिसी भनेको चाहिँ हामीले के निकाल्नु सकिने रहेछ, यो आइडिसी करेन्ट निकाल्ने भनेको चाहिँ हाम्रो फर्मुला अनुसार केडिसी अनि त्यसरी एई हुँदो रहेछ। ए केडिसी एई भनेको चाहिँ के हुन्छ भने चाहिँ के भनेको चाहिँ केडिसी भनेको चाहिँ एउटा के हुन्छ कन्डक्टिभिटी, अनि त्यसरी के हुन्छ भने चाहिँ ए भनेको एरिया, ई भनेको इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्ड भइदियो। त्यति गरेर चाहिँ हामीले चाहिँ यो तरिकाले निकालिन्छ। यो पनि छ, यो ग्राफ पनि छ। यता भन्छ भने आरडिसी भइदियो, यो भन्छ लग टीको फर्ममा चाहिँ यो तरिकाले चाहिँ हामीले चाहिँ यस्तो गरेर चाहिँ हामीले ग्राफ प्लट गर्न सकिँदो रहेछ। Symmetric conductivity of the insulating with respect to voltage गरेर चाहिँ हामीले यो तरिकाले निकाल्यो। डाइलेक्ट्रिक ट्रान्जिएन्ट को बारेमा अब कुरा गर्छौँ, डाइलेक्ट्रिक लस ट्रान्जिएन्टको बारेमा। डाइलेक्ट्रिक लस यो भने चाहिँ के हुन्छ भने चाहिँ conductivity of the mechanism of in the insulating material with the alternating voltage गरेर चाहिँ यो गरेर चाहिँ यो भने चाहिँ भिडिसी हो, यो भने चाहिँ आइसी टोटल, I insulation भनेको चाहिँ के हुन्छ भने चाहिँ आइसिटी प्लस के हुन्छ भने चाहिँ आइआरटी आरआइआरको टोटल गर्दाखेरि I insulating current भनेको चाहिँ त्यो क्यापासिटेन्समा गएको करेन्ट र के हुन्छ भने चाहिँ रेसिस्टेन्समा गएको करेन्ट भइदियो। अनि योलाई चाहिँ हामीले यसरी यो भन्छ डेल्टा आइपी योबाट गर्दाखेरि चाहिँ हामीले भिडिसी भिएसी अनिदेखि योबाट चाहिँ यसरी चाहिँ हामीले फिगर बनाउँछ। आइसी भनेको क्यापेसिटिभ चार्जिङ करेन्ट भइदियो, यो भनेपछि I partial discharge impulse current भइदियो। आइपिभी भनेको चाहिँ देख्यो भने अनि पछाडि आइपी भने पोलराइजिङ करेन्ट भइदियो, आइके भनेको चाहिँ के हुन्छ क्यापेसिटिभ करेन्ट भइदियो। यहाँबाट देखाउँदाखेरि योबाट इन्सुलेटिङ करेन्टको यो भइदियो, आइसी र आइआरको भने च्याट्ट स्ट्रेट लाइनमा गइदियो आइएक्सको। यसमाबाट गर्दाखेरि आइपी र पोलराइजेसन र त्यो पार्सल डिस्चार्जको चाहिँ यस्तो आउँछ। योबाट गर्दाखेरि हामीले यो डाइलेक्ट्रिक लस टेन्जेन्ट भनेको चाहिँ के हुन्छ, यो डाइलेक्ट्रिक लस टेन्जेन्ट हो क्या, टेन डेल्टा भनेको। यो भने active power by reactive power. Active power भनेको चाहिँ के हुन्छ, यो भनेपछि VI insulation cos phi, यो भनेपछि I insulation VI sine phi भइदियो। योबाट गर्दाखेरि IR total IC total गरेर चाहिँ योबाट आउँछ। योबाट गर्दाखेरि जस्तै के हुन्छ, active power through the capacitor is the omega CB tan delta and the active power losses is PAC is equal to के हुन्छ भन्दाखेरि यसबाट चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि पिएसी चाहिँ के निकाल्नु सक्यो त भन्दाखेरि omega CB square tan delta आउनु पऱ्यो। हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के के थाहा हुनु पऱ्यो त, यसो पिएसी is equal to के हुन्छ omega CB square tan delta आउनु पऱ्यो। अर्को पिएसी अनि आइडिसी भनेको हामीले केडिसी एई आएको थियो भने योबाट गर्दाखेरि पिएसी भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि पावर लस भनेको चाहिँ omega CB square tan delta हुँदो रहेछ। टेन डेल्टा भनेको के अरे डाइलेक्ट्रिक लस टेन्जेन्ट भइदियो। जस्तै अब के हुन्छ भने the causes of the partial discharge. Partial discharge भनेको चाहिँ जस्तै कि के हुन्छ भन्दाखेरि त्यो पार्सियल डिस्चार्ज भनेको चाहिँ इन्सुलेसनभित्र चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा जस्तै एउटा इन्सुलेसनभित्र भोइड र के हुन्छ भने पछाडि भोइड र क्याभिटीमा चाहिँ हाम्रो चाहिँ त्यहाँ एउटा हुने डिस्चार्ज, एउटा एक्सटर्नल र इन्टर्नल डिस्चार्ज हुन्छ। त्योभित्र चाहिँ एक्सटर्नल भनेको चाहिँ बाहिर त्यो इन्सुलेसन बाहिर हरेक त्यो जस्तै त्यो साइड साइडमा चाहिँ के हुन्छ डिस्चार्ज हुन्छ वरिपरि चाहिँ, अनि ट्रान्समिसन लाइन अथवा एयरमा चाहिँ हुन्छ। अनि त्यस पछाडि अर्को भनेको पार्सियल डिस्चार्ज भनेको त्यही भोइड्स अथवा के हुन्छ ट्रेनिङ र ट्र्याकिङबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ पार्सियल डिस्चार्ज हुन्छ। त्यसमध्ये चाहिँ अब पार्सियल डिस्चार्ज भनेको चाहिँ के हुन्छ, the causes of the partial discharge in insulation is the void formation insulating medium during this process भइदियो। यति गर्दाखेरि हाम्रो बुझिन्छ। भनेपछि के हुन्छ, the causes of the partial discharge in the insulating is the void or the cavity form in the insulating medium during the manufacture process भनिन्छ। कुनै पनि म्यानुफ्याक्चर प्रोसेस हुँदाखेरि त्यो इन्सुलेसनभित्र भोइड अथवा क्याभिटीमा फर्म हुने चाहिँ इन्सुलेसनको डिस्चार्जलाई चाहिँ के भन्छ भने पार्सियल डिस्चार्ज भनिन्छ क्या हामीले चाहिँ। जस्तै त्यसमा अहिले एकचोटि गर्छौँ। यसमा भने चाहिँ equivalent circuit of the partial discharge भनिन्छ। जस्तै सोलिड र लिक्विड डाइलेक्ट्रिक के हुन्छ, there are the possibility formation of the void and cavity when the subject very electrical stress high electrical. जस्तै पार्सियल डिस्चार्ज भनेको चाहिँ हाई इलेक्ट्रिक स्ट्रेसहरूको कारणले गर्दाखेरि अथवा के हुन्छ भने चाहिँ हाई भोल्टेजको कारणले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ के हुन्छ भने चाहिँ पार्सियल डिस्चार्ज चाहिँ हुन्छ। योबाट गराउँदाखेरि के हुन्छ, योबाट गर्दा एबी भइदियो, योबाट गराउँदाखेरि सिए वान छ, यो सिए वान र सिबी वानलाई चाहिँ गर्दाखेरि जस्तै यसमा भने चाहिँ यो फिगर पहिला बुझ्ने, यो फिगर बुझिसके पछाडि के हुन्छ, यो यता इक्विभ्यालेन्ट गरिदियो, यो फिगरलाई नै एमालाई यहाँ राखिदियो। अनि त्यहाँदेखि के हुन्छ, यो बीलाई दुइटालाई सिरिजमा जोडिदियो, CB1 plus CB2 गरेर चाहिँ के हुन्छ सिएलाई प्यारलमा राखिदियो, यो सिएलाई प्यारलमा राखिदियो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि सिबी र सिबीलाई चाहिँ के हुन्छ भने सिरिजमा राखिदियो। अनि त्यहाँदेखि सिसी भने चाहिँ जस्तै क्याभिटी क्यापेसिटेन्स त्यहाँ भइहाल्यो, यता स्विच र रेसिस्टेन्स क्याभिटी रेसिस्टेन्स छँदैछ। यो कुरालाई चाहिँ योबाट चाहिँ यो फर्म भइदियो। जस्तै अब यहाँ भने चाहिँ के हुन्छ, भेरियस त्योहरू दिएको छन् होइन। यो कुरा भन्छ भोइड क्यापेसिटेन्सहरू होइन, त्यहाँ डिजाइन भएको छ होइन। अनि त्यसरी जस्तै flux link start from the electrode B and determine then the capacitance भनेको छ। डिजाइन सिसी भने चाहिँ के हुन्छ, क्यापेसिटी अफ the void दिएको छ। CC1 र CC2 भने बिट्विन the ए र बीको बिचमा चाहिँ दुईवटा भोइडहरू छ। यो भने चाहिँ प्यारलमा कम्बिनेसन गरिदियो CB1 plus C. अनि त्यसरी सिबी प्यारलमा गर्दाखेरि क्यापेसिटेन्सहरू प्यारलल सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि क्यापेसिटेन्सहरू सिरिजमा CV1 into CV2 divide by CV1 plus CV2 गरेर चाहिँ सिरिजमा राखिदियो। भोल्टेज भने चाहिँ के हुन्छ भने चाहिँ योबाट गराउँदाखेरि क्यापेसिटेन्सहरू प्यारलमा चाहिँ जोडिन्छ नि त। यो गराउँदाखेरि योबाट गराउँदाखेरि करेन्ट क्यापेसिटी जस्तै सिरिजमा प्यारलमा करेन्ट डिभाइड हुन्छ, भोल्टेज सेम हुन्छ। अनि पछाडि सिरिजमा चाहिँ करेन्ट डिभाइड हुन्छ, भोल्टेज सेम हुन्छ। त्यो गर्दाखेरि योबाट गराउँदाखेरि यस्तरी आउँछ। योबाट गर्दा स्विच क्लोज सिसी ब्रेकडाउन यो त्यही गरेछन्। यसमा भने चाहिँ अब एउटा न्युमेरिकल दियो। एउटा न्युमेरिकल भने चाहिँ के हुन्छ भने चाहिँ a solid dielectric 1 meter thickness and the relative permittivity यति चाहिँ internal void mm thickness and the if the void with air the breakdown and the 21 kV only to determine the voltage at which the internal discharge can occur भनेको छ। जस्तै relative permittivity epsilon naught epsilon R भने चाहिँ जस्तै 3.8 दियो भने थिकनेस भने चाहिँ 1 cm दियो। 1 cm भनेको चाहिँ यति हो नि त, टोटल थिकनेस भयो। त्यसमा अब यो भित्रको हाम्रो क्याभिटी, योलाई क्याभिटी अथवा भोइड भन्छ कि यो भोइड र क्याभिटीलाई त घटाउनु पऱ्यो। यो वान टोटल यहाँ 1 cm चाहिँ 1 mm घटाउँदाखेरि 0.9 भनेको चाहिँ हाम्रो त्यो थिकनेस डाइलेक्ट्रिकको थिकनेस भइदियो नि त। अन्तखेरि थिकनेस अफ the void, भोइडको thickness भने चाहिँ त 1 mm हो। अब 1 mmलाई के हुन्छ भने चाहिँ सिएममा लाँदाखेरि के हुन्छ, 0.1 cm हुन्छ। अन्तखेरि त्यो D2 भइदियो, भोइडको भइदियो। अन्तखेरि ब्रेकडाउन अफ the AR भने चाहिँ के हुन्छ, यो भने चाहिँ ब्रेकडाउन अफ एआर यहाँ दियो, एआरको ब्रेकडाउन भने चाहिँ 21 kV दियो। अनि पछाडि त्यसलाई भने चाहिँ हामीले E2 मानिन्छ। अनि पछाडि principle of the breakdown strength पनि दिएछ नि त। ब्रेकडाउन इन स्ट्रेन्थ भनेको चाहिँ हाम्रो कति दिएको छ, Breakdown in strength of the void भनेको चाहिँ हामीले यो 21 दियो क्या। ब्रेकडाउन एआर दिनु भनेको ब्रेकडाउनको भोइडको चाहिँ ब्रेकडाउन स्ट्रेन्थ भइदियो 21। अन्तखेरि त्यो is equal to चाहिँ फर्मुला चाहिँ यो हुन्छ क्या, breakdown in strength is equal to चाहिँ हामीले के भन्छ भने relative permittivity into breakdown voltage of the dielectric भनेको चाहिँ यो breakdown voltage of the dielectric। हामीलाई breakdown voltage of the dielectric नै निकाल्नु छ, त्यो निकाल्नुपर्छ भने चाहिँ जस्तै के हुन्छ भने चाहिँ ब्रेकडाउन एआरको ब्रेकडाउन is equal to चाहिँ अब relative permittivity into breakdown voltage of the dielectric। भोइडको दियो, भोइडको डाइलेक्ट्रिक अथवा एआरको डाइलेक्ट्रिक इन्टु के हुन्छ हामीलाई चाहिँ जस्तै अब त्यो डिस्चार्ज अथवा डाइलेक्ट्रिकको भोल्टेज निकाल्नु छ नि त। त्यो निकाल्नुको लागि चाहिँ हामीले breakdown voltage of the dielectric is equal to यो भोइडको डाइलेक्ट्रिक स्ट्रेन्थ डिभाइड बाई के हुन्छ भन्दाखेरि रिलेटिभ पर्मिटिभिटी गऱ्यो भने यति केभी पर सेन्टिमिटर चाहिँ आउँदो रहेछ। अनि total breakdown voltage AB is equal to के हुन्छ, voltage breakdown voltage V is equal to ED भइदियो क्या। भी is equal to के हुन्छ भन्दाखेरि ED1 plus E2 D2 गरेर चाहिँ ED1 E2 D2 गरेर चाहिँ हामीले E1 भनेको हामीले यो निकालेको ब्रेकडाउन भोल्टेज भइदियो प्लस E2 भनेको चाहिँ हामीले यो 21 केभी भइदियो यो एआरको ब्रेकडाउन इन्टु D2 भनेको चाहिँ यो भइदियो भोइडको थिकनेस भइदियो E2 र D2 भनेको। अन्त E1 भने थिकनेस र त्यो भने पछाडि यो तल अहिले आएको कुरालाई चाहिँ मल्टिप्लाई गर्दाखेरि हाम्रो जम्मा के भन्छ भने भिएबी भनेको चाहिँ हाम्रो 7.07 आउँदो रहेछ। यतिको डिस्टेन्स, यति भनेको त हाम्रो भी हो, त्यो भी आउनुको लागि हामीले चाहिँ 7.07 आउँदो रहेछ। यसरी चाहिँ हामीले ठ्याक्कसँगले यो न्युमेरिकल नि गर्न सकिन्छ। Thank you everyone. यो भयो हैन, यो चाहिँ जस्तै मैले लेखेको हो, यो चाहिँ रफ जस्तै हो है। यो नि भइदियो, यो भइदियो। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको फर्मुला भनेको भोल्टेज बाई डाइलेक्ट्रिक अथवा डिस्टेन्स भइदियो। यो भनेपछि डाइलेक्ट्रिक टेन्जेन्ट भनेको चाहिँ active power divide by reactive power भइदियो। एक्टिभ पावर भनेको जहिले पनि यस्तो हुन्छ कि एक्टिभ पावर र रियाक्टिभ पावर भनेपछि एक्टिभ पावर रियाक्टिभ पावर भनेको जहिले पनि यता भनेपछि के हुन्छ, करेन्ट हुन्छ, यता भोल्टेज हुन्छ नि त। यसमा भने चाहिँ 90 डिग्रीले त्यो लिड गरिरहेको हुन्छ, यता भने चाहिँ रियाक्टिभ हुन्छ, यता भनेपछि रियाक्टिभ भइदियो अनि यता एक्टिभ हुन्छ, एक्टिभ पावर हुन्छ क्या। जस्तै अनि यहाँ पनि देखाएको छ, जस्तै सबै योबाट गर्दाखेरि यता एक्टिभ पावर हुन्छ, यता रियाक्टिभ पावर हुन्छ। रियाक्टिभ पावरमा भिआई साइन फाइ आउँछ भने यता भनेपछि एक्टिभ पावरमा भिआई कस फाइ आउँछ। योबाट गरेर आउँदाखेरि यो हाम्रो पार्सियल डिस्चार्जको कुरा चाहिँ योबाट आउँछ। यो भनेपछि यो क्याभिटी भइदियो, योबाट गर्दा पार्सियल डिस्चार्ज ब्रेकडाउन हुन्छ। ट्र्याकिङ र ट्रेनिङको कुरा छ। ट्र्याकिङ भने चाहिँ कुन भोल्टेज आउँदाखेरि चाहिँ स्ट्रेट लाइनमा जान्छ भने यो भने चाहिँ एक्सटर्नल हो, पार्सियल डिस्चार्जको पनि इन्टर्नल एक्सटर्नल हुन्छ। त्यसमा पनि ट्र्याकिङ भने चाहिँ सिधै स्ट्रेट लाइनले जान्छ भने ट्रेनिङमा भनेको चाहिँ छरिएर जान्छ कि भोल्टेजहरू चाहिँ। यहाँबाट भोल्टेज आयो भने चाहिँ हाम्रो चाहिँ यताबाट यताबाट सिधा जाँदैन, छरिएर जान्छ भने त्यो ट्रेनिङ हो। ट्र्याकिङमा सिधा ट्र्याकमै जान्छ क्या। अनि यो नि भइदियो। अनि यो चाहिँ न्युमेरिकल है, अघि मैले यसलाई एक्सप्लेन गरिसकेँ। Thank you everyone.